43। निलिमाले दार्जिलिङ देखेकी थिइन। देवमणि र छायाले भने एक हप्ता जति त्यहाँ घुम्ने मौका पाइसकेका थिए। देवमणि त्रिचन्द्र कलेजमा पढ्दा साथीहरूसित पूर्व तराईको शैक्षिक भ्रमणमा जाँदा त्यहाँ गएको थियो। छायालाई 9 कक्षामा पढ्दा सन्त मेरी स्कुलले दार्जिलिङ र कालिम्पोङ देखाएको थियो। कविताको कुरै भएन, ऊ त्यहीँ हुर्के बढे पढेकी थिए। शिशिरले सन्त पलबाट हाई स्कुल गरेकाले ऊ पनि दार्जिलिङसित राम्रै परिचित थियो। जसले दार्जिलिङ एकपल्ट कुल्चेको हुन्छ उसलाई त्यहाँ फेरि फेरि पनि जान मन लागिरहन्छ। जसले त्यस ठाउँको नाउँ मात्र सुनेको हुन्छ ऊ भने जीवनमा एकपल्ट त्यसलाई कुल्चेरै छाड्छु भन्ने धोको लिएर बाँचेको हुन्छ। अनि जुन व्यक्तिले 2-4 वर्ष त्यस भूमिमा बसेर पढ्न पाएको हुन्छ उसलाई दार्जिलिङ आफ्नै प्यारो घर जस्तो लाग्छ र ऊ सानो मौका पाइने बित्तिकै दगुरेर दार्जिलिङ पुगिहाल्छ। कविता र शिशिर आफ्नै घरमा फर्कन पाएको अनुभूतिमा मुग्ध थिए भने अरू चाहिँ त्यसै त्यसै पुलकित भइरहेका थिए। हुन पनि दार्जिलिङको वायुमण्डल नै उदेक लाग्दोसित मनमुग्धकारी छ र त्यहीमाथि कविताहरू बाघ चुचुरामा पुगेर प्रकृतिको दिव्य छटा अवलोकन गर्दै थिए। अनि पनि मक्ख नपरे के परुन् त ती। शिशिरले बाघ चुचुरो एकपल्ट कुल्चे पनि सिन्चेल तालतिर वनभोज खान आउँदा दिउँसो मात्र कुल्चन पाएको थियो। दफाकाहरू कसैले पनि त्यहाँ पाइला राख्न पाएका थिएनन्, तर कविताले भने त्यस चुचुरालाई कैयौँपल्ट अवलोकन गरिसकेकी थिए। जतिपल्ट ऊ बाघ चुचुरामा पुगेकी थिए उति नै पल्ट त्यहाँबाट देखिने अद्वितीय सौन्दर्य पिएर उसले आफैलाई बिर्सेकी थिए। कवितालाई बाघ चुचुरो जति गयो उति नै नौलो लाग्थ्यो, जति हेऱ्यो उति रमाइलो देखिन्थ्यो र जति कुल्च्यो उति कुल्चन मन लाग्थ्यो। पाँचैजना लुकलुक कामिरहेका थिए र पूर्वपट्टिको गाढा गुलाफी आकाशतिर आफ्ना आँखालाई हुत्याइरहेका थिए। घाम अझै झुल्किएको थिएन। दुई चार बङ्गाली परिवारहरू जिउले नै थाम्न नसक्ने जस्ता बाक्ला र नसुहाउँदिला वार्ल्याङ्ग उनी कोटहरू भिरेर धामी कामे झैँ कामिरहेका थिए। कोही कोही व्यक्तिहरू तल घुम्तीहरूतिर हस्याङ फस्याङ गर्दै चुचुरातिर उकालिन कन्दै थिए। एक दुई जीपहरू पनि तलतिरबाट बिस्तारी गुडुल्किँदै चुचुरातिर घस्रिरहेका आक्कल चुक्कल देखिँदै थिए। यस्तै एउटा जीप बन्दोबस्त गरेर यी पाँचजना साथीहरू पनि यस चुलीमा दार्जिलिङबाट घुम र जोरबङ्गला हुँदै भर्खरै उकालिएर आइपुगेका थिए। शिशिर र देवमणिले युरोपका अनेकौँ सुन्दर स्थानहरूको भ्रमण गरेका थिए। बेलायत, फ्रान्स र इटलीका समुद्र किनारमा पनि उनीहरूले राम रमितो मचाएका थिए। स्कटल्यान्डका पहाडहरू र स्विजरल्यान्डका चुचुराहरूमा पुगेर उनीहरूले लामा लामा सास फेरेका थिए र नर्वेमा पुगेर आधा रातमा मधुरो सूर्यको दर्शन गरेर पनि आफूलाई धन्य तुलाएका थिए। तर जसले जुनसुकै अद्भुत स्थानको दर्शन गरे पनि, यो जतिसुकै टाढा पुगेर प्राकृतिक दृश्यमा अल्मलिए पनि र जसलाई जेसुकै पार्थिव वस्तुले आकर्षित गरे पनि दार्जिलिङको बाघ चुचुराको रमणीयतालाई उछिन्ने अरू कुनै स्थान होला भन्ने कल्पनासम्म पनि कविता गर्न सक्दिनथे। यो आफ्नो ठाउँप्रतिको मायाले पनि हुन सक्थ्यो र अरूतिरको सौन्दर्य नदेखेकाले पनि हुन सक्थ्यो। जे होस्, कविताले मात्र होइन, उसका दुवै सङ्गिनीहरू र दुवै पुरुष मित्रहरूले समेत त्यस बाघ चुचुराको कुल्चाइलाई पाइ नसक्नु ठानिरहेको बुझिन्थ्यो। अलिक मुनतिर पाखैभरि धुपी र सल्लाका वृक्षहरू एका बिहानैको रिमरिमेमा कालै पल्टिरहेका देखिन्थे। बाघ चुचुरामा बुथुर्के झारहरू मात्र थिए र ती बिहानैको ठिहीमा त्यसरी नै कठ्याङ्ग्रिएका देखिन्थे जसरी त्यस बाघ चुलीको थाप्लामा झुरुम झुरुम उभिएका दुई खुट्टे प्राणीहरू कठ्याङ्ग्रिएका थिए। यसो बायाँ फर्केर उत्तरतर्फ हेर्दा चल्लालाई छोप्ने उद्देश्यले अलिकति पकेटा फिजाउन खोजेर झुक्दै गरेकी माउ जस्तै शुभ्र कञ्चनजङ्घा र वरिपरिका हिमचुलीहरूका सेता पाखैभरि कालो अँध्यारोका रेखाहरू कोरिएका देखिए। पश्चिमोत्तर दिशामा पुरै हिमालय अँध्यारो गुफाबाट बिस्तारै बिस्तारै प्रकाशतिर प्रवेश गरे जस्तो भान भइरहेको थियो। पूर्वतिरको आकाश भने फिक्का गुलाफीबाट गाढा गुलाफी रङमा अलिक अघि नै फेरिसकेको थियो। बिस्तारै पूर्व क्षितिजतिर गाढा गाढा हुँदै गएर गुलाफी रङ रातो हुन थाल्यो र त्यस लालीले आफ्नो अस्तित्वलाई झन्झन फैलाउन पनि थाल्यो। टाढा टाढा देखिने एक दुई बादलका टुक्रा पनि अहिले ध्वाँसे रङका र अलिक पछि उज्यालिँदै गुलाफी भएर रातिँदै रातिँदै गए। बाघ थाप्लामा काम्दै उभिएका समूहमा उत्सुकता, आवेग र फर्याकफुरुक फैलिएर सबै अनुहार पूर्वतर्फ एकोहोरिए। पूर्वतर्फको क्षितिजमा डाँडाहरू परतिर तराईको सम्म ठाउँमा केही सलबलाउन, चलबलाउन र जुर्मुनाउन लागेको आभास भयो। कवितालाई यस क्षणमा जहिले पनि नारीलाई हुने प्रसव वेदनाको झझल्को हुन्छ। उसले भनी पनि, निलिमा, जन्मिन लागेको भास्करको यसरी दर्शन गर्दा जहिले पनि मलाई पृथ्वी माताले एकातिर असह्य प्रसव वेदना खप्नु परेको र अर्कातिर पुत्र प्राप्तिको अदम्य उल्लासले हो वा यस गोप्य क्षणलाई अरू अरूले पनि हेर्दैछन् भन्ने लज्जाले हो आफ्नो अनुहार लालीमय पारेको अनुभूति हुन्छ। म आफैलाई लाज मर्नुहुन्छ र छटपटिएर म घरि बाल सूर्यको स्वर्णिम उदयतिर अनि घरि चाहिँ कञ्चनजङ्घाका नित्य चाँदी जस्तै टल्किने हिउँलाई पहेँलै सुन जस्तै बनाएको दृश्यतिर आँखा घुमाइरहन्छु। निलिमा भने शिशिर र छायासित अलिक निकै पर गइसकिरहेछ र कविताले निलिमाको ठानेर हातले सहलाएको जिउ त देवमणिको पो परेछ। खोइ त सूर्य कविताजी, सूर्य खोइ? दाँत कटकटाए पनि उषाका किरणहरू पूर्वै ढाकेर फैलिएको लालीमा आत्मविस्मृत हुँदै देवमणिले सोध्यो।
मैले भनिहालेँ नि, बाल सूर्य पृथ्वी माताको पेटबाट छिरेर बिस्तारै निस्कँदैछ, जन्मदैछ। एकैचोटि बालक फ्यात्त आमाको गर्भबाट कहाँ खस्छ र? पहिले टाउकाको बिस्तारै आविर्भाव हुन्छ अनि क्रमैले शरीरका अरू अङ्गहरू निस्कँदै निस्कँदै जान्छन्। कविता भन्दै गए, तपाईँ पुरुषहरूलाई न नारीका असीम प्रसव पीडाको बोध हुन सक्छ र न तपाईँहरू प्रसुतिको अपरिमेय आनन्दलाई नै अनुभव गर्न सक्नुहुन्छ। उज्यालो निकै बढ्दै गयो। धुपी र सल्लाहका रुखहरू स्पष्टै देखिन थाले। चाँदीका चुचुराहरू तलल्ल सेतै तल्कन थाले। चाउरीका रेखाहरू तल तल खस्कँदै गए, झर्दै गए र बिलाउँदै बिलाउँदै गए। देवमणिलाई जीवनमा यस्तो रमाइलो कहिले लागेको थिएन। यो समस्त वातावरण नै उसलाई औधी चित्ताकर्षक लागिरहेको थियो र ऊ कवितासित यस भावावेगलाई बाँड्न चाहन्थे। उसले भन्यो, तपाईँ प्रसव पीडाको कुरा उल्लेख गर्नुहुन्छ, तर म भने यौवनको पूर्णताले आह्लादित भएको पो अनुभव गरिरहेको छु। निलिमा, छाया र शिशिर आफै आफैमा डुबेर प्रकृतिका रङहरूको नाच हेरिरहेका थिए। कविता र देवमणि एक छेउमा उभिएर पूर्वलाई नै निलुला झैँ गर्दै थिए। ती भनिहाले नि, पुरुषले नारीको व्यथा बुझ्न सक्दैनन् भनेर। पीडाको अथाह गहिराईमा कहर काट्छे नारी, अनि त्यस गहिराईमा नुहाएर निक्लेपछि सन्तान प्राप्तिको अपरिमित सुखले सारा पीडा सहिदिन्छे, मुसुक्क हाँसिदिन्छे। तपाईँ भने त्यस वेदनालाई समेत बिर्साउने उद्देश्यले जन्मनु, हुर्कनु, बढ्नु जस्ता क्रमिक विकासलाई वास्तै नगरी एकैचोटि यौवनका उन्मत्तताको अनुभव गरे भन्नुहुन्छ। हेर्नुहोस् त, बालरविको टुप्पी देखियो। माता पृथ्वीले क्षितिज रूपी तिघ्रा फैलाइरहेकी छिन् र त्यसै कापबाट तलबेलिन थालेको रविको टुप्पी हल्लिरहेको छ। देवमणिका देब्रे पाखुरामा दाहिने हात घुसार्दै मुग्ध कण्ठले कविताले प्रकट गरी। नभन्दै गोलाकार सूर्यको एक छेउ कहिले धलपल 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 गर्दै कहिले चाहिँ हल्लाएका गाग्राभित्रको पानी छचल्किए झैँ टुप्लुक्क देखा पर्यो। भानुका सहस्र किरणहरू आकाशबाट मात्तिँदै र मच्चिँदै सम्पूर्ण क्षितिजभरि फिजारिए। गोलाकार सूर्यको छेउ कहिले सागर सलसलाए जस्तो, कहिले आगो धप्किए जस्तो, कहिले चाहिँ छचल्किएर चुच्चिएको, थेप्चिएको र चोइटिएको जस्तो विभिन्न रमणीय आकार प्रकारमा देखियो। कविताले देवमणिलाई फनक्क फर्काएर कञ्चनजङ्घातिर देखाए। चाँदीको चुच्चो पहेँलो सुन जडेको जस्तो भइसकेछ। बिस्तारी सुन सर्दै सर्दै एकैछिनमा समस्त कञ्चनजङ्घा पहेँलै भयो। यस सुनको राशिलाई अघि देखिने काला चाउरी जस्ता रेखाहरूको ठाउँमा राता राता र गुलाफी गुलाफी रेखाहरू, चमक चमक चम्किने जरी जस्ता झुम्काहरू र सिन्दुरे टीकाहरू देखा परेर बेहुलीलाई चाहिँ सिँगारिरहेका थिए। रङहरूको यो झिलिमिली मोहनी नै लगाउने खालको थियो। सुनारले बेसमारी पिटेर चिल्याएको सुन पनि त्यति राम्ररी तल्कँदैन होला, आत्मविस्मृतको माथिल्लो स्थितिमा पुगेर देवमणिले भन्यो। उसका आँखाले कञ्चनजङ्घाको सुनौलो संसारलाई अवलोकन गरेका हुन् अथवा कविताका आँखाहरूमै आफूलाई डुबाएका हुन्, किटेर भन्न निकै गाह्रो देखिन्थ्यो। पूर्व दृश्यले रङहरूको रतेली खेलिरहेको थियो। तरल सूर्य छचल्किँदै अनेक आकारमा र अनगिन्ती भावभङ्गिमामा सुस्त सुस्त बाहिर निस्कँदै थियो। एक दुई बादलका धर्साले छुँदा इन्द्रेणी रङ छताछुलिएको र अर्धगोलाकार बाल रवि घैँटो जस्तो विकसित हुन पुगेको देखिन्थ्यो। शिशुले आमाका कोखबाट बाहिर निस्कँदा बल गर्नु परे झैँ रविले आफूलाई बाहिर आउन समस्त शक्ति तन्मयता साथ लगाइरहेको अनुभूति हुन्थ्यो। देवमणिलाई कविताको भनाइ 25 आना उपयुक्त जस्तो लाग्यो। हो त, बाघ चुचुराबाट देखिने त्यो बाल रवि जन्मदै गरेको मानव शिशु जस्तै आधा टाउको क्षितिजको यस उज्यालो पाटातर्फ र आधा टाउको क्षितिजको अर्को अँध्यारो पातातर्फ भएकाले अत्यन्त व्यग्रता साथ छटपटाइरहेको थियो। यसै क्षणले प्रसूतिको छटपटीलाई अभिव्यक्ति दिएको छ। हेर्नुहोस् न, आमा पृथ्वी त्यसै त्यसै पीडाले मडारिँदैछिन् र नानी भानु आफ्नी आमाकै पाठेघरभित्र अड्केको आधा शिरलाई बाहिर तान्ने उपक्रममा भुलुक भुलुक उम्लिए झैँ, छ्वात्लाङ छ्वात्लाङ छचल्किए झैँ र रनन्न रनन्न रगत रन्किए झैँ देखिएको छ। यो हो सुनौलो प्रभात, जीवनको प्रारम्भिक धुकधुकी वा समस्त सौर जगतको मुटु। आफ्ना आँखालाई अलिकति पनि पर नहटाई कविताले भने। कविताको हृदयमा पनि देवमणिकै हृदयमा जस्तो अपार आकर्षण, अवर्णनीय अनुराग र अमित आकाङ्क्षा सूर्यको वृद्धि सँगसँगै बढिरहेको थियो। दुवैका आँखा असीम अनुरक्तिले भित्रैदेखि रसाइरहेका थिए र तल्किरहेका थिए। कविताका आँखाको अतुलनीय चहकमा देवमणिको मुटु अल्झियो र देवमणिका नेत्रको गहिरो तलकमा कविताको हृदय तासियो। निलिमाको समस्या समाधान गर्न चाबेल पुग्दा उसको बैठकमा देवमणिसित कविताको पहिलो भेट भएको थियो। पहिलो देखादेखिमै प्रेम हुन सक्दैन भनेर देवमणि र कविता दुवै पोकिन्थे, तर वास्तवमा दुवैका हृदय त्यसै बेला एक अर्काप्रति अनौठैसित पग्लेका थिए। पछि देवमणिलाई अङ्ग्रेजी विभागमा शिक्षकका रूपमा कविताले प्रशस्त भेट्ने मौका पाए। अनि त भाषण गर्दा गर्दै प्रहरीद्वारा समातिएको देवमणि 8 दिनपछि प्रहरी चौकीमा भेटिँदा अनायासै कविताको कोमल हृदय जित्न सफल भएको थियो। अनि विराटनगरमा साहु रामबहादुर श्रेष्ठ र अञ्चलाधीश विश्वमणि बरालका परिवारहरू त्यसै पनि नजिक थिए र झन् निलिमा र कविताको मित्रताले ती झन् स्नेहसूत्रमा गाँसिए।
कविता र देवमणि जतिसुकै तर्कका आधारमा एकअर्काप्रति सामान्य मैत्रीको फुर्ती छाँटिरहे पनि थाहै नपाई प्रेममा गुठिरहेका थिए। यस दार्जिलिङ यात्राले तिनलाई आत्मीय बनाउने दिशामा ठूलो योगदान गरेको थियो। त्यहीमाथि बाघे डाँडामा जब सूर्योदयको अद्भुत छटा फैलन थाल्यो, यी दुईले त्यसै सौन्दर्यको आह्लादित क्षणमा आफूलाई जतिसुकै शारीरिक र वैचारिक नियन्त्रण गरे पनि भित्रभित्रै एकअर्कालाई मुटु चढाइदिए। अब चेतनको विजय भयो। यो त कविताजी मेरै मुटु जस्तो पो छ नि त, देवमणि कविताका हात खेलाउन पुग्यो। त्यस्तो ठिहीमा पनि देवमणिका हात ताता थिए र उसको न्यानो स्पर्श पाएर मक्ख पर्दै कविताले भने, यो अर्धरवि तपाईँको मात्र होइन र तपाईँकी सङ्गिनी यस कविताको मात्र पनि होइन, हामी समस्त पार्थिव प्राणीहरूकै मुटु जस्तो पो लाग्यो जी मलाई त। पृथ्वीदेखि बाहेक सौर जगतका अरू ग्रहहरूमा प्राणीहरू भए तिनको समेत केन्द्रीय मुटु यही आधी गोलो देखिने आदित्य हो। आधी गोलो रे कविता, यो त अहिले काँचको चुच्चे फुलदान जस्तो पो देखिँदैछ त। कलिला बालक कुमालेले भाँडा बनाउन मुछेको माटो जस्तो हो भन्छन् नि जी। हो, त्यस्तै हो यो सूर्य पनि अहिले। पछि बढ्दै गएपछि पो गोलो आकार लिन्छ यसले। अहिले त यो थलथल नै गर्दैछ, सके यो आफ्नो आकार खोज्दैछ। मैले यस्तो सुखको अनुभूति कहिल्यै पाएको थिइनँ कविता। बाल रवि जन्मेको दृश्य हेर्न पाउँदा ऊ यति पुलकित हुन पुगेको थियो वा कलकलाउँदी कविताको स्पर्शबाट आह्लादित भएर ऊ यति भावुक भएको थियो, कवितालाई थम्याउन गाह्रो भयो, किनभने ऊ आफै पनि दुई हर्षका बीचमा किचिएकी थिए। हेर्दा हेर्दै 3/4 थियो, अलिकति निस्कन बाँकी छ, अब पुच्छर अड्के जस्तो। कविताले थप्पडी बजाई। पहेँलो रङ सर्दै सर्दै पश्चिमोत्तर दिशामा फिजारियो र त्यस कलिलो घाममा हिमालयको लामो श्रृङ्खला सुदूर क्षितिजसम्म पहेँलो साडी सुकाए जस्तो देखियो। घाम अब क्षितिज तिघ्राको कापबाट पुरै बाहिरियो। यो कहिले नाङ्ला जस्तो चेप्टो, कहिले फर्सी जस्तो छाँट नमिलेको र कहिले चाहिँ पोत जस्तो थलथले गोलो देखिँदा देखिँदै पुरै गोलो हुन थाल्यो। सस्यानो हुँदै गएको सूर्यको आकारले प्रकाशको प्रखरता बढाउन लाग्यो। कलिलो सूर्यलाई सजिलै हेर्न सकिँदै थियो, तर बिस्तारी बिस्तारी आँखा दुख्न थाले अनि क्षणभरमै सूर्यको प्रताप कस्तो बढ्यो भने त्यसलाई नाङ्गा आँखाले हेर्नै नसकिने भयो। शिशिरले त्यस अनुपम दृश्यका अनेकौं फोटाहरू खिच्यो। जब निलिमा र छायासित ऊ कविताहरूतिर आयो, कविताले पश्चिमोत्तर श्रृङ्खलातिर ध्यान तान्दै भने, ऊ त्यो सगरमाथा पृथ्वीको शिर अनि अलिक वर देखिने शिखर हो मकालु। म आमा दबलमलाई यहाँबाट तोकेर चिनाउन सक्दिनँ, तर सम्पूर्ण पूर्वी नेपालका गगनचुम्बी हिम शिखरहरूलाई यहाँबाट देख्न सकिन्छ। यस बाघे डाँडाको उचाइ चाहिँ समुद्र तलदेखि कति होला कविता? छायाले सोधी। 9000 फुटभन्दा केही यताउता होला नि जी, यस्तो अग्लो छ, कविताले साथीहरूलाई भने।